काठमाडौँदेखिको दाजुभाइ सिउरेन चर्चमा जाँदैछौँ। उद्घाटन समारोह साथै शनिबारको भोलिको दिन सेवाकाई पनि छ। अनि त्यो कारणले गर्दाखेरि तयार प्रार्थनासहित हामी चाहिँ दोलखाको सिउरेनी चर्चमा जाँदैछौँ। बाटो एकदम सोलिङको बाटो, अब चाहिँ पैदल यात्रा हिँडिराखेका छौँ दाजुभाइ। राज भाइ अनि म जाँदैछौँ। दुईजना भाइहरू बाइकमा आउँदै हुनुहुन्छ। हरियाली छ, मौसम पनि सफा। आज फेरि टिलिक्कै घाम लागेको छ। धेरै समयपछि आइयो, 4-5 वर्ष जस्तो भयो होला यता नआएको। फेरि यता मण्डलीले निमन्त्रणा गर्नुभयो, त्यसपछि हामी दाजुभाइ टक्क हिँड्दैछौँ। धन्य धार्मिकताको निम्ति भोगाउने र तिर्खाउनेहरू, किनभने तिनीहरूले परमेश्वरको राज्यलाई देख्नेछन् भनेर मत्ती 5 अध्यायमा चाहिँ पढ्यो भने त्यहाँ एकदमै डाँडाको उपदेशको विषयमा बताएको छ। उहाँको आज्ञा पालना प्रतिपालन गर्दै हामी यसरी यात्रा गरिरहेको छौँ। हल्का उत्साहको लागि भिडियो। हो, हामी चाहिँ पारी गाउँमा पुग्नु पर्ने हो, ठ्याक्कै त्यो गाउँमा। अनि भ्यूहरू बबाल रहेछ यता, कस्तो दामी छ। घामहरू लागिरहेको छ घाम। अनि हामी हिँड्दैछौँ असिन र पसिन गर्दै। यहाँ पर एउटा धार छ, पानी खानुपर्छ गएर। यस्तै छ गाउँ बस्तीको यात्रा। हो, प्रभुलाई महिमा भएको होस्।
खानपानी होइन होला।
खानपानीहरू के यस्तै छ, पानीको धार यस्तो हुन्छ। काठमाडौँमा चाहिँ पानी किनेर खानुपर्छ, यहाँ चाहिँ एकदमै नेचुरल वाटर। त्यो चाहिँ खानेपानीमा ठ्याक्कै आइपुग्यो। अब पानी खान्छौँ एकछिनमा।
तपाईँ अहिले होइन।
सबैलाई जय मसीह। हुन्छ, हामी एउटा कोरसलाई प्र्याक्टिस गर्दैछौँ, यो चाहिँ प्रभुको महिमाको लागि। हुन्छ, हामी भेला भएको छौँ, यो कोरसलाई गाउनेछौँ। रेडी?
रेडी।
भेला भएका छौँ येशू नाउँमा, येशू राज गर्छ, अब सबै बाँच्न सक्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। प्रभु प्रभु भलो छन्, उहाँको प्रेम सदा रहन्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। गाउँछौँ प्रभुलाई धन्यवाद।
प्रभुलाई धन्यवाद।
गाउँछौँ।
दाइले लास्टमा।
जाँदैछौँ दोलखा मण्डलीबाट एरिया पास्टर आउनुभएको छ। उहाँ लगायत उहाँको टिमलाई उभिएर सम्पूर्णलाई परिचय दिनु हुन नि अनुरोध गर्दछु। कतिजना आउनुभएको होला होइन, को को हुनुहुन्छ?
तिखातल मण्डलीबाट आउनुहुने व्यक्ति चाहिँ उभिदिनु हुनेछ अनि हाम्रो आदरणीय पास्टरज्यू चाहिँ अगाडि आउनुहुन्छ। अनि हामी तालीको स्वागत भएन।
सायद भन्दै ठिक होला कि के, सबैले चिन्न सक्नुहुन्छ भनेर।
जय मसीह। हामी चारजना चाहिँ हामी दोलखा तिखातल मण्डलीबाट आएका छौँ। हाम्रो एकजना उहाँ अगुवा हुनुहुन्छ।
भवनलाई चित्रात्मक रूपमा देखाउनलाई मन्दिर प्रयोग गरेको हामी यहाँनिर पाउँछौँ। मन्दिरलाई देखाएर यहाँनिर पावलले तिमीहरू चाहिँ त्यो मन्दिर हो।
गर्दै आउनुभयो। हाम्रो दुईजना हाम्रो सरहरू आउनुभएछ, उहाँलाई भित्री अन्तस्करणदेखि म धन्यवाद भन्दछु।
जानेछौँ हामी आफ्नो आफ्नो गन्तव्य स्थलमा नपुगेसम्म पिता परमेश्वर येशू प्रभु हाम्रो साथमा रहनुहोस्। जसरी योसेफको साथमा हुनुहुन्थ्यो त्यसरी नै हामीहरूको साथमा हुनुहोस् र यहाँ बस्नेहरूको साथमा पनि हुनुहोस् भनिकन बिन्ती गर्दछु। धन्यवाद। परमेश्वर पिता तपाईँको प्रेम, येशू प्रभुको अनुग्रह, पवित्र आत्माको सङ्गति हामीसँग सदा सर्वदा रहेको होस्। आमेन।
आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह। हाम्रो चाहिँ उद्घाटन कार्यक्रम सकिएको छ, त्यो कारणले गर्दाखेरि अब यहाँबाट छुट्ने।
हेलो गाइज, खानाको सिस्टम त यस्तो छ होइन। हामीले चाहिँ एउटा मात्र थाल पाएको छ, अरू थाल चाहिँ छैन। टक्क लगाएर होइन, हाम्रो आदि जनताहरू यति हुनुहुन्छ सबजना, आदि उता है सबतिर माथि पनि हुनुहुन्छ होइन। ओहो, खानाको आइटम चाहिँ हामीसँग पुलाउ छ, मासु छ, चिकन अनि अचार, ब्राउन दही, भेराइटीहरू त सब छ है। दाइ के भन्नुपर्छ कि? अनि एउटाले चाहिँ के गर्नु? ल त्यो गर्नु।
हामी चाहिँ दोलखाको सिउरेनी भन्ने ठाउँमा छौँ। यो टक्क स्कुल भयो। हामी चर्चबाट एका बिहानै फर्किँदैछौँ। हामी काठमाडौँको यात्रा जाँदैछौँ। प्रभुको वचनले पनि भनेको छ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। विलाप 3:23 लेखेको छ यसलाई। अनि आजको बिहानी एकदमै रमाइलो भयो, प्रार्थना गऱ्यौँ अनि चिया खाजा खाएर हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। यता हाम्रो केशव भाइ, योना भाइ, सञ्जय भाइ अनि यता मामाहरू आउँदै हुनुहुन्छ। अनि हामी कोही चाहिँ गाडीको यात्रामा, कोही बाइकको यात्रामा निस्कँदैछौँ। अनि यसरी जवानहरू मिलिकन प्रभुको राज्यमा, प्रभुको सेवकाईमा हिँड्नु चाहिँ एकदमै असल कुरो, त्यो उत्साह पनि हुने चर्चलाई।
हेलो गाइज, welcome to Yakub दाईको च्यानल होइन। अनि म चाहिँ भ्लग गरिरहेको छु। दाईहरू चाहिँ टक्क लाएर हिँडिरहनु भएको छ। हिजो उद्घाटन थियो सायद, दाईले ड्रोन सटहरू होइन, ड्रोन सटहरू सब हाल्नुहुन्छ होला सायद, हिजो क्लिपहरू पाइसक्नु भयो होला होइन। हामी चाहिँ आज सबजना युथहरू, जवानहरू हामी चाहिँ आफ्नो गन्तव्यतिर यात्रातिर जाँदैछौँ होइन। अनि दुईजना काठमाडौँ जानुहुन्छ, दुईजना हामी यहाँ माथि जान्छौँ। हाम्रो चाहिँ फेरि स्कुल छ क्या आज बिहान बिहानै ट्युसन नगइकन टक्क लगाएर हिजो बेलुका गफ गरिओरिकन 1 बजीसम्म, 1:30 1 बजेको थियो होला सायद सुत्ने बेलामा। अनि गफ गरियो, दाईहरू हुनुहुन्थ्यो, मामाहरू हुनुहुन्थ्यो, अनि गफ मजाले ठोक्यो होइन, सङ्गति पनि गरियो। अनि टक्क लाएर आज चाहिँ बिहान 4:30 बजी नै उठेर जानुपर्ने, म चाहिँ उठेन छ क्या टाइममा, हिजो बेलुका धेर कुरा गरेर पनि होला लेट समयसम्म होइन, अनि गरेर पनि होला लेट समयसम्म होइन। अनि सबैजनालाई यो भिडियोमा लाइक, सेयर एन्ड सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला होइन। दाइलाई माया गरिदिनु पर्यो होइन। अनि टक्क अनि योपालि चाहिँ हाम्रो युथ क्याम्प चाहिँ पहिला चाहिँ मेलुङमा भएको थियो भने अहिले चाहिँ हाम्रो चर्च भिरकोट नेम चर्चमा हुँदैछ। अनि सबजना आइदिनु होला, माया देखाइदिनु होला होइन। आएर सबजना एउटा चर्चबाट जवानहरू चाहिँ सबै आउनु पऱ्यो क्या हाम्रो प्रोग्राममा। यो चाहिँ म भन्छु होइन, सायद तपाईँहरूले पनि यो भिडियोहरू हेर्नुहुन्छ होला, हेर्नुहोस्, लाइक पनि गर्नुहोस्। अनि हाम्रो युथ क्याम्पमा चाहिँ तपाईँहरू सबजना प्रेजेन्ट चाहिँ हुनु पऱ्यो क्या, जसरी भए पनि
सहभागी हुनु होला, सबैजना सहभागी हुनु पर्यो। अनि अगुवा भेलाले नेरिमा भिरकोट चर्चमा यसपालिको युथ क्याम्प गर्ने भनेर हाम्रो निर्णय भइसकेको छ। असोजको 25, 26, 27 हाम्रो 2 दिनको क्याम्प हुन्छ। अनि दोलखावासी युथहरू तपाईँ हरेक चर्च जुनसुकै चर्चको भए तापनि तपाईँहरूलाई स्वागत छ, हामी स्वागत गर्छौँ। अनि आइदिनु होला, प्रभुले दोलखामा महान काम गर्न लाग्नु भएको छ है। अनि तपाईँहरूलाई स्वागत जनाउँछौँ यो भिडियो मार्फत। भाइले थप कुराहरू भन्दै हुनुहुन्छ।
है, सबजना आइदिनु पऱ्यो होइन। मण्डलीको एकजना मात्र होइन क्या, एक दुईजना आएर पनि परमेश्वरको महिमा त सबैलाई गर्नु छ नि त। अनि त्यो दसैँ भनेर मामा घर जाने, यताउता जाने, ल बिदा भयो है भनेको छ, अनि हिँडेको छ होइन, अब घुम्न जाने। योभन्दा चाहिँ हाम्रो चाहिँ अलिकति फरक होस् न, परमेश्वरको महिमा गर्न पाउनु भनेको अलिकति छुट्टै कुरो हो नि त। अनि हामी चाहिँ सबजना युथ मिलेर हाम्रो अगुवाहरू पनि आउनुहुन्छ ज्ञानेश्वर चर्चबाट, अनि दाईहरू आउनुहुन्छ, सायद विजय दाईहरू आउनुहुन्छ, मिसनबाट आउनुहुन्छ होला सायद। अनि योपालि चाहिँ हामीले अलि भनौँ न अर्कै तरिकाले सबजना युथहरू जम्मा गरेर अनि प्रोग्राम गर्न लागेको छौँ। सबजना आइदिनु होला। अनि को कोलाई लोकेसन थाहा छैन, बाहिरबाट पनि आउनुभयो भने लोकेसन थाहा छैन भने दाइलाई म लोकेसन पनि राख्न लगाउँछु, अनि कन्ट्याक्ट नम्बर पनि म राख्न लगाउँछु, कल गर्न सक्नुहुन्छ तपाईँले। हुन्छ, अरू कुरा चाहिँ दाइले भन्नुहुन्छ। मेरो चाहिँ बस आउन लाग्यो, मेरो अलि हतार नै छ, अरू कुरा चाहिँ दाइले भन्नुहुन्छ। ठाउँ सब्सक्राइब गर्नु होला, सब्सक्राइब। हामी सबजना छ। हाम्रो चाहिँ यो नेचुरल धारो हो। अनि टक्क लाएर ग्राउन्ड चाहिँ यस्तो छ होइन, भ्यू चाहिँ राम्रै छ है त। सबैजनालाई बाई, अरू कुराहरू दाइले भन्नुहुन्छ है त।
हामी एकदमै रफ्तारमा हिँडिरहेको छौँ। हाम्रो केशव भाइ अनि सञ्जय भाइको चाहिँ स्कुल छुट्ने भयो क्या, बस आइसकेको कुरा। त्यो कारणले गर्दाखेरि हामी एकदमै फास्ट हिँडिरहेको छौँ। हाम्रो
ल म नाम्चो बस्छु है त।
हस् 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 मामा ठ्याक्कै जानुभयो। उहाँको नेतृत्वमा नि हामी आएको, तपाईँहरू जसरी नै आउनु होला भनेर हाम्रो वर्सिप टिमलाई एकदमै ठुलो स्वागत अनि इन्भाइट गर्नुभएको थियो। त्यो कारणले गर्दाखेरि हामी काठमाडौँबाट आयौँ। हामी कति टाढोबाट आयौँ, कतिजना आयौँ भन्ने कुरा फरक राख्दैन, तर हामीले प्रभुको महिमा कसरी गऱ्यौँ, हामीले प्रभुलाई कसरी भेट्यौँ भन्ने कुराले ठुलो फरक पार्छ। अनि वचन आधारित पनि आराधना चाहिँ आफ्नो अनि सत्यतामा हुनुपर्छ भनेर हामीलाई प्रभुको वचनले भन्नुभएको छ। गर्मी गर्मी पनि भयो है, त्यो कारणले गर्दाखेरि ठिकै छ। यताको वातावरण एकदमै दामी छ, दामी भन्नुपर्छ। सोलिङको बाटो हिँड्न अलिक गाह्रो। धान खेतीहरू यस्तो भइरहेको छ। यो धानको बालीहरू देख्दै गर्दाखेरि चाहिँ त्यो एउटा भजनको याद आउँछ क्या, धानको बालीमा लगभग भन्ने। यो गीतलाई नै हामीले हिजो प्र्याक्टिस गरेको थियौँ, गाएको थियौँ। यताको यो चाहिँ सिउरेनीबाट देखिने दृश्यहरू हो। एकदमै बबाल लाग्छ मलाई है। धेरै 2-3 वर्षको अन्तरालमा हामी यसरी सङ्गति गर्नलाई प्रभुले अनुग्रह गर्नुभयो। अनि हामीसँग मिलिकन एकदमै युथहरू प्रभु सेवाकाईमा होइन, म प्रभुको निम्ति गर्छु भन्नुहुन्छ भने हामी आउनुहोस्, मिलेर उहाँको राज्यमा काम गरौँ होइन। अनि संसारलाई नै एउटा स्वर्ग जस्तो बनाउन सक्छौँ हामीले है। यो चाहिँ एउटा हाम्रो आत्मिक जीवनको युद्ध पनि हो क्या। हरेक समस्यालाई चुनौती गरेर हामी आएको हो। अनि कतिवटा कुराहरू चाहिँ बाधा हुन्छ नि त अब सेवाकाईमा भनेपछि, कहिले रुपियाँ पैसा नहुने, कामहरू हुने, रोगी बिरामी हुने, टाइम नहुने हुन्छ। तर प्रभुको निम्ति चाहिँ समय छुट्याउनु चाहिँ एकदमै असल कुरा हो। अनि उहाँले यसमा हामीलाई इनाम पनि दिनुहुन्छ। प्रभुमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन भनेर पावलले भनेको छ नि त है। त्यो कारणले हामी एकदमै अडिग रहनुपर्ने, प्रभुमा स्थिर रहनुपर्ने, प्रभुलाई दिनुपर्ने टाइम दिनुपर्ने। यो चाहिँ युथहरूको लागि एउटा उत्साह पनि हुन्छ होला भनेर पहिलो स्वरमा छौँ हामी। गाडी कुरेर बसिरहेको छौँ। त्यो चाहिँ गाउँबाट फर्क्दाखेरि बाटो यस्तो छ, पुरै पहिरो लडेर पञ्चकन्या कार्यक्रम हुँदैछ। सबै पहिरो आएर गाडीहरू जाममा छ। हाम्रो गाडी चाहिँ यो हो। हामी यात्राको क्रममा छौँ, यात्रा गरिरहेको छौँ। खरी ढुङ्गा आइपुग्यौँ, एकदमै फोहोर छ। ल हामी चाहिँ काठमाडौँबाट सिउरेनि दोलखा अनि सिउरेनि दोलखाबाट काठमाडौँ आइपुग्यौँ। उताको सेवाका एकदम आशिषमय भयो। अनि यता जयबाईश्वरी खबर लिएर म चाहिँ अब हामी आफ्नो रुमतिर जाँदैछौँ। धन्यवाद सबैले सहायता गर्नुभयो वर्सिप टिमलाई अनि मेरो सिउरेन चर्चलाई मेरो तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।